गाइज, आज म तपाईहरुलाई मेसेन्जरको एउटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु जुन धेरै कम मान्छेहरूलाई थाहा हुन्छ। र यो सेटिङ के हो भनेपछि तपाईलाई कहिलेकाहीँ के हुन्छ, कुनै मान्छेहरूले मेसेज गर्दाखेरि तपाईले त्यो मेसेज के लेखेको छ भनेर पढेर त्यसलाई अनसिन बनाउन चाहनुहुन्छ भने यो भिडियो फुल हेर्नु भने तपाईँ गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ, कुनै साथीहरूले मेसेज गरेको हुन्छ अनि त्यसलाई हामी हेर्न सकिँदैनौँ अथवा हेरेर नि त्यसलाई रिप्लाई दिन सकिँदैनौँ, अथवा कुनै बेला के हुन्छ कि कुनै मान्छेले मेसेजहरू पठाएको हुन्छ त्यसलाई हेरेर हामीले रिप्लाई दिन मन लागेन भने रिप्लाई दिँदैनौँ, अनि अर्को मान्छेले के हुन्छ यो हेरेर नि हामीलाई एटिट्युड देखाइरहेछ, हेरेर नि रिप्लाई दिइरहेको छैन भन्ने हुन्छ, त्यस्तो मनमा फिलिङ आउँछ। त्योभन्दा राम्रो तपाईँले यो सेटिङ अन गर्नुभयो भने तपाईँले मेसेज हेरे नि अर्को मान्छेले पठाउने मान्छेलाई चाहिँ नहेरे जस्तो देखाइन्छ, यो मान्छे अहिले हेरेको छैन भने जस्तो देखिन्छ र त्यो मान्छेले अहिले हेरेको छैन भन्ने बुझ्न सक्छ। त्यसको लागि तपाईँले यो सेटिङ अन गर्नुपर्छ। म आफ्नै सेयर गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला। र यो भिडियो फुल्ली हेर्नुभयो भने तपाईँले सजिलै सिक्न सक्नुहुन्छ र आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। आउनुहोस् गाइज, म आफ्नो स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। त्योभन्दा अगाडि गाइज, तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला र टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला, फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। आउनुहोस् गाइज, म आफ्नो स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
त गाइज, सबभन्दा पहिला तपाईँ आफ्नो स्क्रिनमा आउनुहोला र स्क्रिनमा आएपछि यहाँ अब तपाईँको मेसेन्जर एप्समा आउनुहोला र मेसेन्जर एप्समा आएपछि यहाँ मेनु भन्ने छ, यहाँ मेनु थ्री लाइनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सेटिङ भन्ने छ, सेटिङमा क्लिक गर्नुहोला र सेटिङमा क्लिक गर्नुभयो भने तल स्क्रल गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्राइभेसी एन्ड सेफ्टी भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गर्नुभयो भने यहाँ तल स्क्रल गर्नुभयो भने हेर्न सक्नुहुन्छ, यहाँ रिड रिसिप्ट भन्ने अप्सन हेर्न सक्नुहुन्छ, रिड रिसिप्ट, यसलाई अन गरिदिनु होला। यसलाई अन गरेर राख्नुभयो भने तपाईँले कसैले मेसेज गर्यो भने के हुन्छ कि त्यो मेसेज तपाईँले पढेर नि, तपाईँ मेसेज हेरे नि, त्यो अर्को पठाउने मान्छेलाई चाहिँ नहेरे जस्तो देखिन्छ अनि यसलाई तपाईँले फाइदा हुन्छ। कहिलेकाहीँ मेसेजको रिप्लाई गर्न मन लागेन भने तपाईँ हेरेर अनि मेसेज छोडिदिन सक्नुहुन्छ, पछि दिन सक्नुहुन्छ, अथवा कहिलेकाहीँ बिजी हुँदाखेरि नि तपाईँ हेरेर अनि पछि रिप्लाई गर्दा नि हुन्छ, अर्को मान्छेलाई चाहिँ यो हेरेको छैन जस्तो भन्ने देखिन्छ।
गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि एकचोटि भनिदिन्छु, प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला र टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला, फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने म यस्ता यस्ता नयाँ नयाँ भिडियोहरू ल्याइरहेको छु जुन हेरेर तपाईँ आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्छ र नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। हस् गाइस, धन्यवाद, जय नेपाल।